एट्याच हुन सक्छ त? सक्दैन नि त सर, होइन?
अँ अँ
त्यसलाई त नर्सरी हुर्काउनु पर्ने हुन्छ नि त।
अँ
अब हाम्रो बच्चाहरूलाई विचार गरौँ होइन सर, अब कति वर्षसम्म पाल्नुपर्छ?
अँ
अब कम्तीमा पनि 20 वर्ष त पाल्नु पऱ्यो नि त तपाईँले, होइन?
अँ अँ अँ
हामीले पाल्नु पर्दैन, 20 वर्षपछि त उसले दिने हो नि, होइन?
अँ
अब हामीले चाहिँ अब बिरुवा भन्दै नर्सरीले चाहिँ के गरेछ भन्दा चाहिँ 7 महिनाको बिरुवा बेच, 1 वर्षको बिरुवा बेचेको छ क्या। अब त्योबाट त कसरी अब एक्सपेक्ट गर्ने हो हामीले त्योबाट पाउँछौँ भनेर त, होइन? जति हामीले सस्तो बिरुवा चाहिँ अब अनुसन्धान भएको छैन क्या सर, जस्तै उत्पादनै छैन नेपालमा।
भनेपछि बिरुवा पहिल्यै रोप्दाखेरि नै स्वास्थ्य बिरुवा हुनु पर्यो।
स्वास्थ्य चाहियो, एकदम सस्तो चाहियो बिरुवा चाहिँ।
भनेपछि त्यो बिरुवा ट्याक्सियो भनेर, बिरुवा हुर्केन भनेर मल।
हेलो नमस्ते, भुमिपुत्र अनलाइन युट्युब च्यानलबाट हार्दिक स्वागत गर्दछु। आज चाहिँ तपाईहरुलाई म कृषि क्षेत्र, नेपाल कृषि प्रधान देश हो र नेपालमा लगभग 85-90% पब्लिकहरू, नागरिकहरू कृषिमा चाहिँ निर्भर रहेको देश हो। त्यसमा पनि समय अनुसार युगले ल्याएको, युगले निम्त्याएको वैज्ञानिक शिक्षा र सजिलो जीवन धान्नको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने अहिले नयाँ नयाँ प्रविधि, नयाँ नयाँ शिक्षा र नयाँ नयाँ सिकाइसँगै कृषिमा पनि नयाँ नयाँ परिवर्तनहरू आएका छ। यसमा विशेष गरेर फलफुल खेती तथा नगदे बालीको रूपमा अहिले पछिल्लोपल्ट कफी खेती नेपालको पूर्व पश्चिम हरेक ठाउँहरूमा चाहिँ फैलिएर गएको छ। त्यसमा पनि पूर्वको उच्च हिमाली जिल्ला ताप्लेजुङ को चाहिँ 8 त्रीबेणी गाउँपालिकाको निगुरादिन, फुलबारी, हामपाङ, यसै गरी मेरिङदेन गाउँपालिकाको खामलुङ, लिङतेप र श्रीजङ्गा गाउँपालिका, सिदिङबा गाउँपालिकाहरूमा पनि प्रशस्त कफी खेतीहरू सुरु भएको लगभग 5-7 वर्षदेखि 10 वर्ष बितिसकेको छ भने अहिले चाहिँ यति बेला हामी ताप्लेजुङ जिल्लाको पश्चिम दक्षिण गाउँ पाँचथर र तेह्रथुमसँग सीमावर्ती रहेको 8 त्रीबेणी गाउँपालिकाको वडा नम्बर 1 नेगुरादिनको हामी यहाँहरूलाई जानकारी गराउँछौँ। यति बेला 8 त्रीबेणी गाउँपालिका वडा नम्बर 1 नेगुरादिनको एकजना युवा कृषक एकदम जेहेन्दार हुनुहुन्छ, मेहनती हुनुहुन्छ। उहाँ सानै उमेरदेखि एकदम इमान्दार पनि हुनुहुन्थ्यो र उहाँको मेहनतलाई देखेर म तपाईँहरूलाई सिकायतको लागि मानिसले जीवन धान्नको लागि कस्तो गर्नुपर्छ, इमान्दार, अनुशासन सँगसँगै परिश्रम कतिको आवश्यक छ भन्ने कुराहरू यहाँ देखाउनको लागि र कृषि शिक्षा विशेष गरेर नगदे बाली अलैँची नहुने ठाउँहरूमा हामीले प्रशस्त मात्रामा कसरी आय आर्जन गर्न सकिन्छ भन्ने कुराहरूलाई जानकारी गराउनको लागि र एउटा चाहिँ नागरिकहरूलाई र कृषकहरूलाई शिक्षा पनि यो भिडियोले दिन सकोस् भनेर मैले भिडियो बनाएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। आजको भिडियोमा उहाँले कसरी यति धेरै कफीको, यस्तो राम्रो कफीको नर्सरी गर्नुभएको छ, उहाँले सुन्तला खेती, कफीहरू हुर्काइसक्नु भएको छ, फलाइ पनि राख्नु भएको छ भने एभोकाडोहरू उहाँले प्रशस्त रोप्नु भएको छ। उहाँले सयौँ एभोकाडोहरू रोपेर चाहिँ आफ्नो बारीमा हुर्काइसक्नु भएको छ। उहाँ अहिले यसरी एभोकाडोको बिरुवा गोड्दै हुनुहुन्छ। सङ्गमजी नमस्कार, तपाईँको बिहानै तपाईँको नर्सरीमा आइपुगेँ म पनि।
हजुर नमस्ते। हजुर
यति राम्रो कलकलाउँदो एभोकाडोको बिरुवा गोडिराख्नु भएको छ।
हजुर,
अहिले एभोकाडो तपाईँले कति झ्याङ चाहिँ हुर्काइसक्नु भयो?
अहिले मसँग हुर्केको चाहिँ 50वटा छ, 50वटा छ।
ए 50वटा चाहिँ हुर्काइसक्नु भयो।
अब फेरि लाउने, फेरि 50वटा थप्ने तत्कालै।
अहिले बिरुवा पनि बेच्दै हुनुहुन्छ अरे नि, बिरुवा चाहिँ कसरी?
बिरुवा त आफ्नै लागि थोरै थोरै बनाएको थियो। अब साथीभाइले माग्नुहुन्छ होइन, रोप्नेलाई तपाईँ गर्छु भनेर दिनु पऱ्यो नि त सर, त्यसरी दिइराखेको छु माग्नेलाई।
कसरी? हजुर हजुर हजुर,
त्यस्तो धेरै त थिएन, कफीको चाहिँ छ अहिले।
कफीको छ।
कफीको आउने सालको लागि चाहिँ
कफीको लगभग यति धेरैदेखि अनुमानित कति होला तपाईँलाई थाहा होला नि? यति राखेको छ 5000।
हजुर यहाँ त्यस्तै 5000। हजुर सर,
उहाँले 5000 बिरुवा कफीको पनि हुर्काइसक्छ, यति राम्रो छ। ल कसैले कफीको बिरुवा चाहिँ चाहनुहुन्छ भने उहाँ सङ्गम गुरुङ 8 त्रीबेणी 1 निगुरादिन साबिक गुरुङ गाउँ भन्ने ठाउँमा चाहिँ राखेको छ। उहाँको तपाईँको एकचोटि नम्बर भनिदिनुहोस् न, कफीको बिरुवा धेरै छ खोज्नेहरू।
मेरो 98 97017 233306 हो।
हजुर, 9701723306 उहाँको नम्बर छ।
छ छ।
उहाँको नम्बर म स्क्रिनमा पनि राखिदिन्छु र कसैले कफीको बिरुवा, निरोगी कफीको बिरुवा खोज्नुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्नुहोला।
स्वास्थ्य बिरुवा छ यहाँ चाहिँ, एकदम स्वास्थ्य हो यो, धेरै नै स्वास्थ्य छ, किनभने अरूको हेरी यहाँ चाहिँ धेरै राम्रो छ क्या।
हजुर,
यसलाई चाहिँ अब धेरै नै राम्रो केयर गरेर हुर्काएको हो।
तपाईँले यो कफीको यति धेरै राम्रो बिरुवा उमारिराख्नु भएको छ, यो कस्तो ग्रेडिङ के छ, क्लासिक कस्तो तपाईँको?
हजुर यो चाहिँ फलेको बोटको, अब लगभग त्यो माउ बोट भन्छ नि, त्यसलाई चाहिँ फलेको बोटको मजाले छुट्याएर ग्रेडिङ गरेर।
हजुर सङ्गमजी यता अलि जाउँ न, यता बोल्दै बोल्दै यता जाउँ, तपाईँको अरू बिरुवा पनि हेर्न मन लाग्यो हो।
हजुर हुन्छ हुन्छ, यो एभोकाडो हो।
यो एभोकाडोको है, यो कति भयो, कतिमा यत्रो भयो यो बिरुवा?
यो 3 सालको बोट हो सर, यो 3 सालको बोट हो।
ए 3 सालमा है। ए यतातिर झन् अझै यतातिर झन् टन्नै रहेछ।
यिनीहरू 3 सालको बोट, यिनीहरू अझै ठुल्ठुलो छ। यता आउनुहोस् न।
हजुर हजुर,
यहाँ झारहरू गोड्न चाहिँ बाँकी छ।
ठिक छ, मिश्रित खेती यसरी नै हो, मकै कोदो सँगसँगै लाउने बिरुवाहरू।
अब यो हेर्नुहोस्, यो 3 साल, यो 3 सालको बोट हो, यो 3 सालको।
कति राम्रो बिरुवा यो है, त्यो त फल्नु लागेको रहेछ नि त यो बिरुवा त।
हजुर, यो अब आउने सालमा फल्ने हो। यो यिनीहरूको साथीहरू केहीले फुलिसकेको थियो अस्ति, यो असिना चाहिँ हाम्रोमा धेरै आयो क्या अस्ति, यो वैशाख 12 गते यो 83मा, त्यसले गर्दा धेरै केही न केही क्षति भयो।
हजुर हजुर। ए यति बेर असिनाले ठुलो क्षति गर्यो नि त्यो ठाउँमाहरू।
यिनीहरूमा यो यतापट्टिकोमा फलेको थियो,
पर पर पनि धेरै लाउनु भएको रहेछ यता यिनीहरू है, यिनीहरूमा चाहिँ फल्न सुरु गर्यो।
यिनीहरूमा फल्न सुरु गरेको थियो। असिनाले चाहिँ यसपालि सबै लग्यो भनौँ न, यिनीहरूमा चाहिँ फलिसकेको थियो।
ए सुन्तला पनि माथि टन्नै हाल्नु भएको छ, हुर्किसकेको छ। अरू बिरुवाहरू पनि हालिराख्नु, सुन्तलाको बिरुवाहरू सब बारीभित्रभित्र हाल्नु भएको छ, कफीको बिरुवा हाल्नु भएको छ। कफीहरू यसरी चाहिँ मिश्रित एभोकाडो सँगसँगै यो कफी भयो, यो एभोकाडो भयो है, यो चाहिँ कफी यसरी हालिराख्नु भएको छ। हजुर।
मिश्रित खेती।
भनेपछि तपाईँले 3 साल मात्रै, 3 साल भयो यो बिरुवाहरू,
हजुर, यो 3 साल मात्रै हो, धेरै भएको छैन, 3 साल मात्रै हो। यो यसरी यसलाई चाहिँ मिश्रित खेती गर्न चाहिँ एभोकाडोमा चाहिँ साह्रै छिटो हुन्छ। अब यसमा त्यो 2 सालको बोट हेर्नुहोस्, अब यत्रो छ क्या, 2 सालको बोट, अब 2 सालको बोट अब यत्रो छ, मभन्दा अर्को छ।
यो 2 साल मात्रै। ए हजुर, 2 सालको बोट भनेपछि तपाईँ यो त लगभग झन्डै 7 फुट माथि 8 फुट पुग्न आँटेको छ होइन?
हजुर, अब यसलाई यहाँभन्दा माथि जान नदिने, यता घाँगा फिजाउने हो यसको नि।
ए ए त्यो चाहिँ किन?
अब यस्तो हुन्छ सर, अब कस्तो हुन्छ भन्दाखेरि अब बाँस जस्तो माथि गइदियो भने त उत्पादन त कम भयो।
हजुर। हजुर।
अब यो चाहिँ हाँगा मजबुत बनायो भने त धेरै बर्कुरो जस्तो बनायो भने धेरै फल्ने हुन्छ नि त सर। अब टिप्न पनि गाह्रो भयो।
तपाईँले यति मजाले कृषक खेती गर्नुभएको छ, मिश्रित खेती, सुन्तला अनि कफी, एभोकाड लगायत अरू धेरै बिरुवाहरू पनि देखिन्छ, कागतीहरू पनि धेरै लाउनु भएको रहेछ, सुन्तलाहरू ठुल्ठुलो हुर्किसक्नु भएको छ। तपाईँले यो कृषि खेतीमा कसरी तपाईँलाई यतातिर जागरुकता भयो, के ट्रेनिङहरू दिनुभएको छ कि के छ तपाईँले?
ट्रेनिङ त सर यस्तो हो, आफै गर्दै जाने हो अनि सिक्दै जाने हो अब युट्युबबाट, अनि अब साथीभाइको देखेरै हो मैले चाहिँ धेरै चाहिँ।
हजुर। ए ए
अनि अब यस्तो हो, अब हामीसँग जमिन छ, अब जमिन हुँदा हुँदै अब किन जाने त बाहिर होइन, हामीसँग भएकै जमिनलाई प्रयोग गरौँ।
हजुर
अब अहिले के छ भन्दा चाहिँ अब नेपाल ब्याङ्कमा पैसा धेरै भयो अरे है, तर अब के भयो भन्दाखेरि विदेशमा रेमिटान्स आयो, तर त्यसलाई लगानी छैन क्या, कहाँ गर्ने होइन।
हजुर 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 हजुर
अब हामीले यहीँ भएकैलाई गर्न साट्न सकिन्छ त, डलर साट्न सकिन्छ नि त।
हजुर।
अब हामीलाई चाहिएको के हो त, डलर चाहिएको, अब यहीँबाट चाहिँ साट्न सकिन्छ क्या। अब विदेशबाट।
अनि सङ्गमजी, जस्तै तपाईँले मिठो कुरा गरिराख्नु भएको छ र मिठो मात्रै होइन, यथार्थ कृषकहरूलाई साथ सहयोग गर्ने कुरा।
हजुर, यथार्थ हो यो।
तपाईँले जस्तै कुनै पनि बिरुवाहरू रोप्छन् कृषकहरूले, रोपिन्छ होइन, तर एउटै ड्याङबाट लगेको बिरुवा छानेर लगेर रोपिन्छ, तर कुनै बिरुवा 1 वर्ष 2 वर्षमा यसरी हलक्कै ठुलो हुन्छ, तर कुनै बिरुवा चाहिँ फेरि बढ्दैन, माटो राम्रो ठाउँ भयो भने बढ्दैन।
हजुर,
यो चाहिँ के कारण, केही बुझ्नु भएको छ?
यस्तो हुन्छ सर, अब बिरुवा चाहिँ प्राय स्वास्थ्य नै रोपेको राम्रो हो।
हजुर।
अब किनभने स्वास्थ्य भएन भने त्यो जरैमा समस्या चाहिँ कुनै पनि बच्चालाई पनि सानैमा रोग लाग्यो भने त बढ्दैन नि सर। अब यदि राम्रै ठाउँबाट लगेको भए तापनि यदि बढेन भने चाहिँ त्यसलाई बिरुवै चेन्ज गरेको राम्रो क्या।
बिरुवाको चेन्ज भनेको चाहिँ कस्तो?
हामीले बिरुवालाई नै अर्को त्यसको ठाउँमा अर्को फालिदिने, अर्को रोप्ने।
ए भनेपछि त्यसलाई फालिदिने, लोभ नगर्ने।
अब हामीले रोप्दा नै के गर्नु पऱ्यो, एकदम स्वास्थ्य बिरुवा रोप्नु पऱ्यो क्या। अब यो स्वास्थ्य छ, कुनै रोग नलागेको नि, अनि यसलाई नर्सरीमै राम्रो बिरुवा रोप्यो भने मात्रै यसरी हुनसक्छ।
अर्को कुरा जस्तै तपाईँले अब एभोकाडकै विषयमा म सोध्छु, एभोकाड रोप्ने कृषकहरूले भन्छन् होइन, यो भाले पोथी हुन्छ, एउटा मात्रै बोट रोप्यो भने फल्दैन भन्छन्, यो चाहिँ के बुझ्नु भएको छ?
हजुर हजुर, त्यस्तो चाहिँ होइन सर, अब त्यस्तो चाहिँ हुँदैन सर। यो यसमा भाले पोथी सबैमा नै फुल हुन्छ, दुवैमा नै होइन।
ए ए
अब कुनैमा चाहिँ पातलो फल्ने सम्भावना हुन्छ। अब बोट छनौट पनि, जात छनौट पनि हुन्छ। जस्तै तपाईँले 1-2 साल मात्रै फलेको बोटहरूमा रोप्नुभयो भने
अलिकति यतापट्टि जाउँ न, सुन्तला पनि ठ्याक्कै हुर्किराखेको रहेछ है। भन्नु त, भन्नुहोस् त, भन्नुहोस्।
तपाईँले त्यसमा चाहिँ जस्तै 1 साल 2 साल फलेको बोटमा रोप्नुभयो भने त्यसले पातलो फल्ने हुन्छ।
हजुर
अब कुनैले चाहिँ नफल्ने नफल्ने पनि हुन्छ।
हजुर।
तर तपाईँले त्यसको लागि चाहिँ त्यसमा अपोजिट त्यसको अर्को भेराइटी चाहिँ त्यसमा साइडमा रोप्नु भयो भने चाहिँ फल्ने हुन्छ। जस्तै त्यो फल्नै नफल्ने भन्ने चाहिँ हुँदैन सर।
त्यो अर्को भेराइटिज भनेर चाहिँ साधारण कृषकले कसरी बुझ्ने, के हो त्यो अर्को भेराइटी भनेको?
जस्तै सबैवटा सुन्तलामा पनि धेरैवटा जात हुन्छ नि त, जस्तै होइन, अब धनकुटे भन्छ, स्थानीय भन्छ होइन।
ए अँ अँ अँ
जस्तै एभोकाडोमा चाहिँ धेरैवटा जातहरू हुन्छ क्या सर।
हजुर।
जस्तै अब यसमा चाहिँ पोलिनेसनको निम्ति चाहिँ अब बाक्लो फलाउनको निम्ति नि फल्न चाहिँ फल्छ, तर बाक्लो फलाउनको निम्ति चाहिँ त्यसलाई अर्को भेराइटी त्यसको छेउमा भइदियो भने चाहिँ फुलबाट चाहिँ त्यसको परागसेचन भएर चाहिँ धेरै बाक्लो धेरै फल्ने हुन्छ सर।
अँ अँ अनि अर्को जस्तै तपाईँको अनुभव अहिलेसम्ममा आफूले अघि नै भन्नुभयो, आफूले गर्दै जाने सिक्दै जाने, अहिले निकै सिकिसक्नु भएको छ।
हजुर, सिक्दै जाने हो यो त।
जस्तै कुनै बोटमा चाहिँ फल राम्रो गरी लाग्ने, बाक्लो लाग्ने र कुनै बोटमा पातलो लाग्ने अथवा फल्दै नफल्ने भन्ने कुरा चाहिँ त्यो कसरी के त्यो बिरुवा स्वास्थ्यकर हो, त्यो कसरी बुझ्ने त्यो कुरा चाहिँ?
यस्तो हुन्छ सर, पछि यो हामीले जब 3 सालदेखि यो बिजु बिरुवा फल्या हुन्छ सर होइन, जस्तै हामीले त्यसको छेउमा ग्राफ्टिङ बोट फलेकै बोटको ल्याएर र यही बोटमा नि सार्न मिल्छ होइन, तर त्यसको छेउमा अर्को बोट फलिराखेको बोटको जस्तै ग्राफ्टिङको त फल्छ नि त, त्यो बोट ल्याएर हामीले त्यसको छेउमा साइडमा लगायौँ भने चाहिँ त्यो चाहिँ नफलेको बोटले पनि फल्छ सर।
अँ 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 अँ
यो चाहिँ हामीले गरेर होइन आइसकेको कुरा हो। अनि त्यसमा चाहिँ ढुक्क हुनुहोस् होइन।
ए ए
अब कति चाहिँ कस्तो छ भने अब हाम्रो यतातिर अब सुरु सुरु हो नि त यो त, एभोकाडो त रोप्यो फल्दै फल्दैन भन्ने छ नि त भ्रम, त्यो चाहिँ होइन।
अँ अँ अँ
त्यसलाई तपाईँहरू त्यसलाई ध्यान नदिनुहोस् होइन, तपाईँहरू गर्नुहोस् होइन, तपाईँहरू जमिन छ भने गर्नुहोस् होइन, यदि फलेन भने आउनुहोस्, समाधान हामी तपाईँलाई हामी मजाले दिन्छौँ।
भनेपछि त्यो केही न केही तपाईँले कृषि शिक्षा लिइसक्नु भएको छ भनेपछि त्यो भाले पोथी भएन भने फल्दैन भन्ने कुरा चाहिँ गलत हो, त्यो भ्रम हो।
हजुर हजुर, त्यो गलत हो, त्यो गलत हो, भ्रम हो। तपाईँले बिरुवा रोप्ने क्रममा केही मिस्टेक भएको हुनसक्छ होइन, तपाईँले रोप्नु भएको छ भने आउनुहोस् होइन, समस्या छ भने तपाईँलाई हामी
ए ए अँ अँ तर के भन्नु, पातलो र बाक्लो फल्ने भन्नेमा चाहिँ अलिकति
अलिकति त्यो मात्रै हो क्या। जस्तै अब कस्तो हुन्छ भन्दाखेरि अब कुनै बेलामा पानी धेरै पऱ्यो होइन, त्यो भयो भने परागसेचन कम हुन सक्यो नि त। अब हाम्रो पनि त अब काँक्राको बोट यत्रो हुन्छ होइन, तर फल्दै आउँदैन नि। अब त्यसमा पनि के हुन्छ भन्दा चाहिँ पानी परेको सिजनमा के हुन्छ, पोलिनेसन कम हुन्छ नि त होइन, अब भमराहरू आइरहेको हुँदैन, मौरीहरू आइरहेको हुँदैन होइन।
हजुर। ए ए
त्यो हुँदाखेरि तपाईँहरूलाई अब जमिन छ गर्नुभएको छ भने त्यो निराश नहुनुहोस् क्या। कति चाहिँ बोटै काटेर फाल्छु भन्नुहुन्छ नि, त्यो नगर्नुहोस् क्या।
एकदम एकदम राम्रो।
अब बरु समस्या छ भने आउनुहोस् होइन, अब सुझाव लिन सक्नुहुन्छ।
अर्को नि तपाईँले यसरी कति वर्ष भयो तपाईँ यो नगदे कृषि फलफुल खेतीमा यसरी जागरुक हुनु कति वर्ष भयो?
म 3 वर्ष मात्रै सर, सक्रिय भएको 3 वर्ष मात्रै हो, 3 वर्ष मात्रै हो, 3 वर्ष।
3 वर्ष। 3 वर्षमा यति धेरै ट्रेनिङ गर्नुभयो, यति धेरै चाहिँ शिक्षा प्राप्त गर्नुभयो, फलाइ पनि सक्नुभयो होइन।
हजुर, 3 वर्ष मात्रै हो सर।
अब पचासौँ बोटहरू एभोकाडो हुर्काउनु भयो, अझै तपाईँले एभोकाडोको चाहिँ नर्सरी राखिराखेको मैले देखिराखेको थिएँ है।
हजुर,
अनि यो कस्तो छ तपाईँलाई जस्तै इन्टरनेसनल कृषि खेतीहरू फलफुल खेतीमा र नेपालमा अहिलेसम्म धेरै अन्तरता छ होइन।
धेरै अन्तर छ।
अब अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ कफी खेती भनौँ या एभोकाडो या कुनै सुन्तला कुनै पनि फलफुल खेती हेऱ्यौँ भने, एग्रिकल्चर हेऱ्यौँ भने त्यो थोरै जमिनमा पनि अत्यन्तै उत्पादन गर्छन् होइन। तर नेपालमा चाहिँ धेरै जमिन हुन्छ, उत्पादन कम हुन्छ।
हजुर,
यो चाहिँ के कमी के बुझ्नु भएको छ यो विषयमा?
यस्तो सर, मैले मेरो बुझाइ अनि हाम्रो हेराइ अनुसार होइन, वास्तविकता भन्नु म सर होइन, किनभने हाम्रो र उनीहरूको मिल्नै मिल्दैन, आकाश पातालको फरक छ सर।
त्यो चाहिँ कसरी के कमजोरी छ हाम्रो?
अब किनभने सर हामीमा स्वस्थ बिरुवा उत्पादनै छैन। अहिलेको नेपालभर भएको नर्सरीमा थोरै थोरै ठाउँ मात्रै छ क्या। अहिलेसम्म राम्रो देखेको भनेको फलफुल नगदे बाली नि सुन्तला एभोकाडोको राम्रो नर्सरी भनेको धनकुटा मात्रै हो सर।
ए ए
अब किनभने हाम्रोमा के हुन्छ भन्दा चाहिँ अनुसन्धान पनि छैन सर होइन, त्यसमा रिसर्च पनि छैन, राज्यले पनि गरेको छैन।
अँ अँ अँ
अब सुन्तलाको बिरुवा यति सानो बेचेको छ, उनीहरूले यति राम्रो सस्तो बिरुवा रोप्छ, अब 3 साल उत्पादनै छैन नेपाल।
अँ अँ भनेपछि बिरुवा पहिल्यै रोप्दाखेरि नै स्वास्थ्य बिरुवा आउनु पर्यो।
अब स्वास्थ्य चाहियो, एकदम स्वास्थ्य चाहियो बिरुवा चाहिँ।
भनेपछि त्यो बिरुवा ट्याक्सियो भनेर, बिरुवा हुर्केन भनेर मल घोप्ट्याएको घोप्टै थोरै थोरै पानी हालेर गर्दा भएन, हुँदैन।
हो हुँदैन, त्यसरी हुँदैन। होइन सर, हामीले जति सक्दो बिरुवा नै राम्रो हुर्काउनु पर्छ।
अच्छा।
जस्तै अब अहिले के छ, अब अस्ति भर्खरै मैले तपाईँलाई एउटा जोड्न चाहेँ होइन, खेलकुदको विषयमा।
अँ अँ अँ
अब स्पेनले फाइनल जित्यो, त्यहाँ तपाईँले हेर्नुभयो भने कति चाहिँ यङ केटाहरू थिए होइन, त्यो चाहिँ सानोमै ट्रेनिङ गरेर त त्यसरी त्यहाँ पुग्छ नि त।
अँ ए यस
अब बिरुवालाई पनि यिनीहरूले त के भन्छ पछि अब यो 60-70 फल्ने हो, अब त्यसलाई चाहिँ हामीले एकदम सानोमै चाहिँ खानेकुरा पुर्याएन भने त कसरी त्यसले पछिसम्म दिन सक्छ त। अब उनीहरूको जस्तै तपाईँले विदेश, हजुर सर,
अति राम्रो। यो सङ्गमजी, यो अर्को कुरो नि, यो बिरुवामा पनि पहिचान गरेको बिरुवा र पहिचान नभएको बिरुवा भन्ने पनि सुनिन्छ नि, यो चाहिँ के हो यो भनेको?
यस्तो सर, जस्तै अहिले अब एभोकाडोको चाहिँ अब विदेशतिर चाहिँ धेरै पहिचान भएको अनि माग भएको हुन्छ क्या, धेरैवटा जातहरू हुन्छ।
हजुर।
जस्तै यो पनि अब हाम्रो चाहिँ यहाँ चाहिँ पहिचान भएको बोटहरू चाहिँ छैन होइन। जस्तै त्यो चाहिँ अब
त्यो पहिचान भने चाहिँ कसरी बुझ्ने, के हो त्यो? अलिक छोटो भाषामा सबैले बुझ्ने।
जातलाई जस्तै जात छुट्याउने नि, जस्तै अब सुन्तलाको नि अब धनकुटे भन्छ होइन, अब खोखो भन्छ, अब त्यो अरू अरू धेरै जापानिज अब त्यो उयो उन्छु भन्छ नि।
अँ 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 अँ
जस्तै एभोकाडोको पनि त्यस्तै पिङ्कटन ह्यासदेखि लिएर मेक्सिकन ह्यास होइन, जुटानो, त्यो रेड हरेक जात हुन्छ क्या।
ए ए
त्यो चाहिँ माग अनुसारको उनीहरूको चाहिँ त्यसरी हुन्छ क्या।
ए ए
अब हाम्रोभन्दा धेरै माथि लेभल छ नि त उनीहरूको त।
ए अहिले यो रोपेको चाहिँ के हो त?
यिनीहरू चाहिँ लगभग यो जापानले बाँडेको, इलाममा बाँडेको बिरुवा रहेछ। यो जापान कम्पनीले एउटा पहिला बाँडेको बिरुवा, उनीहरूले नि त्यहीँबाट फलेको राम्रो फलेको बोटो ल्याएको।
ए अँ
लगभग यिनीहरू सबैले फुल्या हो अस्ति, अब योभन्दा अघिल्लो सालको 3 वर्षकोले फुल्या हो।
ए ए अँ
लगभग धेरै राम्रै छ यो छन चाहिँ, तर ठ्याक्कै जात चाहिँ पहिचान भएको छैन सर होइन।
अँ
अब त्यसको लागि म जात पहिचान भएकै बोटहरू यो अब यो यसको यही भदौको अन्तिमतिर म ल्याउँदैछु फेरि यहाँनिर नि प्लसको लागि।
ए ए ए ए त्यो चाहिँ तपाईँले बुझ्दाखेरि प्रति गोटा कति पर्दो रहेछ र कहाँबाट ल्याउँदै हुनुहुन्छ?
अनि अब चाहिँ अनि बिरुवा पनि राम्रो उत्पादन गरौँ भनेर यो चाहिँ धनकुटा यो अनुसन्धान केन्द्रबाटै ल्याउनु लागेको हो। जस्तै त्यो चाहिँ लगभग उहाँ मैले कुरा गर्दा चाहिँ 500 रुपियाँ गोटा पर्छ त्यो चाहिँ सर।
प्रति बोट कति पर्दो रहेछ त्यो?
त्यो चाहिँ 3 वर्षमा फलिजान्छ।
ए ए त्यो त्यो चाहिँ पहिचान पुरै भइसकेको।
पहिचान भइसक्यो। कस्तो हुन्छ भने चाहिँ हाम्रो बिजुले नि फल्ने हो, तर त्यसले चाहिँ मजाले नै त्यसमा चाहिँ नफल्ने भन्ने चाहिँ ढुक्क हुन्छ क्या त्यसमा चाहिँ।
ए
जस्तै कुनै पातलो फल्ने बाक्लो फल्ने हुन्छ नि, त्यो बिजुमा चाहिँ त्यसमा चाहिँ हजुर सर,
अन्त्यमा तपाईँले छोटो टाइम दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। र अन्त्यमा यति धेरै मेहनत गर्नुभएको छ, 3 वर्षको अन्तरालमा यति ठुलो बिरुवाहरू हुर्काउनु भएको छ, यति धेरै कृषि सम्बन्धी ज्ञानहरू लिनुभएको छ।
हस् हजुरलाई पनि धन्यवाद।
तपाईँ जस्तै युवाहरू जो आज रोजगार नपाएर भौतारिएका छन्, पढेर सर्टिफिकेट झोलामा बोकेर चाहिँ भौतारेर हिँडेका छन्, विदेश जान खोज्दाखेरि कतिपय आर्थिक कमजोरीको हिसाबले विभिन्न समस्या, डकुमेन्टरी समस्याले चाहिँ विदेश जान पनि सकिरहेका छैनन्, त्यस्ता युवाहरूलाई यो कृषि उत्पादन क्षेत्रमा उन्मुख गराउनको लागि के सन्देश दिन चाहनुहुन्छ?
हजुर म उहाँहरूलाई चाहिँ के भन्छु भने अब तपाईँहरूसँग जमिन पनि छ होइन, पढ्नु पनि भएको छ, तर तपाईँहरू बाहिर जानु चाहिराख्नु भएको छ क्या।
हजुर हजुर
अब तपाईँहरू बाहिर गएर के गर्नुहुन्छ होइन, तपाईँहरू फेरि पछि फर्केर त आउने यही हो होइन।
हजुर
तर तपाईँको जमिन छ, अब गर्नुहुन्छ भने चाहिँ अब तपाईँ स्ट्रगल चाहिँ थोरै चाहिन्छ सर होइन।
हजुर।
अब एकैचोटि चाहिँ हुँदैन, जस्तै आज गऱ्यो भोलि नै चाहिँ हुँदैन क्या यसमा सर।
ए,
अब कम्तीमा नि 5 वर्षदेखि 7 वर्षमा यसमा चाहिँ स्ट्रगल चाहिन्छ, धैर्य त चाहिन्छ क्या यसमा।
धैर्यता चाहियो, मेहनत, धैर्यता, परिश्रम।
तर तपाईँले विदेशमा 10 वर्ष बस्नुभयो होइन, तपाईँले करोडौँ कमाउनु भयो, तर त्यत्रो पनि कमाउनु सक्नुहुन्न नि त होइन, खाडीमा कसरी सम्भवै छैन नि। र तपाईँले यसमा चाहिँ 7 वर्षलाई चाहिँ तपाईँसँग जमिन छ र 100 बोट रोप्नुहुन्छ भने तपाईँको 10 वर्षदेखि तपाईँको पेन्सन भयो क्या, तपाईँको पेन्सन नै पेन्सन।
हजुर। ए,
अब तपाईँले अहिले धनकुटा अनुसन्धान केन्द्रले एभोकाडोबाट वर्षमा 1 लाख रुपियाँ कमाइरहेको छ एउटा बोटबाट होइन। तपाईँले त्यत्रो त कमाउनु नसक्नु होला, तपाईँले 20,000 मात्रै कमाउनु सक्नुभयो, ल 10,000 कमाउनु सक्नुभयो नि है। तपाईँले 7 वर्ष त्यसलाई मिहिनेत गर्नुभयो भने त तपाईँको त वर्षदेखि त कति हुन्छ हिसाब, 10 लाख रुपियाँ त कहीँ गएन नि तपाईँको होइन। तपाईँ अब 10 वर्ष बसेको र तपाईँले 7 वर्ष यहाँ गरेको त अनि आफै गर्नुहोस् न, अब आफ्नै परिवारसँग आफ्नै देशमा होइन।
अहिले यसको बजार भाउ, अहिले तत्कालको अवस्थामा बजार भाउ चाहिँ कति छ एभोकाडोको?
यसको अहिले हामीले सुनेअनुसार जस्तै अब अहिले कारोबार भइरहेको चाहिँ यहीँबाट पनि गर्छु भन्ने कतिपय आउनुभएको थियो, तपाईँको छ भने अब पर केजी 200 रुपियाँमा चाहिँ यहीँबाट गर्छु भन्ने धेरै हुनुहुन्छ क्या, तपाईँहरूसँग भए होइन।
ए ए हजुर।
अब हामीसँग अहिले फलेको बोटहरू चाहिँ छैन होइन, यसपालि कतिपय फलेको थियो, असिनाले लग्यो, अब केही सालदेखि चाहिँ हुन्छ, त्यसको लागि कुनै चिन्ता छैन बजारको निम्ति।
हवस् त सङ्गमजी, यहाँको कृषि खेती अत्यन्तै ऊर्जाशील रहोस् र तपाईँको यो मेहनत र परिश्रम देखेर अन्य देशका युवाहरू, गाउँका युवाहरू पनि जागरुक बनुन् र तपाईँको कृषि खेतीले तपाईँको जीवन सुन्दर बनाओस्।
हस् धन्यवाद,
धन्यवाद।
धन्यवाद सर।